जेनजी युवाहरूबीच नै नेतृत्व छान्ने विषयलाई लिएर एकमत हुन नसक्दा यतिबेला आन्दोलनले मूर्त रूप लिन सकेको छैन, जसले गर्दा देश शून्यताको भुमरीमा परिरहेको छ। यही शून्यताको फाइदा उठाउन भूराजनीतिक तत्त्वहरू सलबलाउन थालिसकेका छन्। विशेष गरी छिमेकी मुलुक भारतका सञ्चार क्षेत्रदेखि भारत सरकारले समेत नेपाल मामिलामा देखाएको सक्रियताले धमिलो पानीमा माछा मार्न खोजिएको त होइन भन्ने प्रश्न उठ्न थालेको छ। अन्तरिम सरकारको नेतृत्व गर्न जेनजीले अघि सारेका व्यक्ति पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नै निश्चित जस्तो गरी भारतीय सञ्चार माध्यमहरूले समाचार सम्प्रेषण गरिरहेका छन्। भारतीय सञ्चार माध्यमले कार्कीको अन्तर्वार्ता लिएपछि अहिले उनी विवादमा परिरहेकी छन्, जसका कारण उनीमाथि नै ब्याकफायर भइरहेको छ।
जी, मैं तो मोदी जी को तो नमस्कार करती हूँ पहले।
जी।
I have good impression about Modi ji.
जेनजी आन्दोलनपछि अहिले सङ्घीय राजधानी काठमाडौँसहित नेपाली भूमिमा भारतीय सञ्चार माध्यमहरूको बाक्लो उपस्थिति देखिन्छ। नेपालीलाई सैनिक मुख्यालय क्षेत्र वरपर जान रोकिएको छ, तर भारतीय मिडियाहरूलाई गेटमा नै राखिएको भन्दै नागरिक स्तरमा आक्रोश बढिरहेको छ। आन्दोलनबाट विच्छेद विच्छेद भएको नेपालको सङ्घीय संसद भवनबाट नै भारतीय मिडियाहरूले प्रत्यक्ष प्रसारण गरिरहेका छन्। नेपाल विरुद्ध भ्रम फैलाउने खालको समाचार सम्प्रेषण भइरहेको भन्दै सर्वसाधारणले भारतीय मिडियाको विरोध गर्न थालेका छन् भने कतिपय ठाउँमा लखेट्ने अवस्था नै बनेको छ।
म बिहान 7 बजे यहाँ आइपुगे हो। यिनीहरूले एउटा गाडीमा र एउटा इबीमा आएको, यो रातो टी सर्ट लाउने आइमा इबी गाडीमा हो। यही पार्किङ गरेर यिनीहरूले फिट गरे हो। हामी उता जान नपाउने हो। हामी उता नजान नपाउने, यिनीहरूलाई चाहिँ त्यही गेटैमा राख्ने हो।
नेपालको हालको परिस्थितिबारे भारतीय सञ्चार माध्यममा मात्रै नभएर भारतका सरकारकै पनि चासो बढेको देखिन्छ। भारतीय जनता पार्टीबाट बिहारका उपमुख्यमन्त्री बनेका सम्राट चौधरीले नेपालको हालको अवस्थालाई लिएर नेपालको अखण्डता र राष्ट्रियतामाथि नै चोट पुग्ने गरी सङ्गीन टिप्पणी गरेका छन्। भारतको सत्तारूढ दल भाजपाका नेताहरूले नेपाल भारतको अङ्ग नभएको कारण अशान्त र समृद्ध बन्न नसकेको टिप्पणी गरिरहेका छन्। उनको टिप्पणीपछि भाजपाले नेपाली जनस्तरमा भारतको सम्बन्ध बिग्रने र भारत विरोधी भावना सिर्जना भएर थप क्षति पुग्न सक्ने आकलन गर्दै आफ्ना पार्टी र सामाजिक सञ्जाल प्रयोगकर्तालाई नेपाल बारेमा कुनै टीका टिप्पणी नगर्न निर्देशन दिएको छ।
नेपाल यदि आज भारत का अंग होता, वहां शांति भी होती तो नेपाल में खुशहाली भी होती। मैंने कहा कि आज यदि वो भारत का अंग होता तो आज नेपाल भी समृद्ध होता।
नेपालको परिस्थिति असामान्य भएपछि भारतले आफ्नो सीमामा कडाई गरेको छ। नेपालको हरेक राजनीतिक परिवर्तनमा भारतको भूमिका रहेको कुरा कसैबाट लुकेको छैन। चाहे त्यो राणा शासन अन्त्य गर्ने होस् वा पञ्चायत फालेर पुनः प्रजातन्त्रको स्थापना गर्ने, अझ राजतन्त्र फालेर सङ्घीय गणतान्त्रिक मुलुक बनाउने मुख्य आधार बनेको 12 बुँदे सम्झौताको मस्यौदा नै भारतमा तयार भएको थियो। राणा शासनको पतनदेखि गणतन्त्र प्राप्तिसम्मका हरेक उथलपुथलमा निर्णायक जस्तै बन्दै आएको भारत अहिले पनि धमिलो पानीमा माछा मार्न सक्रिय बनेको देखिन्छ। फलत जेनजी आन्दोलनले सृजना गरेको पछिल्लो राजनीतिक शून्यताको फाइदा उठाउँदै नेपालको आन्तरिक मामिलामा प्रभाव पार्ने भारतीय चलखेल नौलो होइन, बरु यो उसको पुरानो रणनीतिको निरन्तरता हो। इतिहास साक्षी छ, नेपाल जब जब राजनीतिक रूपमा कमजोर हुन्छ तब तब बाह्य शक्ति विशेष गरी दक्षिणी छिमेकी आफ्नो प्रभाव विस्तार गर्न उद्धत रहन्छ। यस्तो अवस्थामा राष्ट्रिय स्वाभिमान र सार्वभौमिकताको रक्षाका लागि नेपाली पक्ष एकजुट हुन नसके देशले दीर्घकालीन रूपमा ठूलो मूल्य चुकाउनु पर्ने निश्चित छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।